हेलो साथीहरू, आज चाहिँ म घर आइपुगेँ, आइपुग्न लागेँ भनौँ न होइन, घर आइपुग्न लागेँ। अब यसरी हिँड्दैछौँ बाटोमा। सो अब उता दिदीको छोरी पनि आएको थियो, नानी पनि, उसको चाहिँ मोबाइल अघि तलसम्म खल्तीमै थियो अरे, अहिले यहाँ आइपुग्दाखेरि मोबाइल छैन, कहाँ पुग्यो भनेर फेरि खोज्न गइरहेको छ। त्यहाँ एक ठाउँ तल बसेको थिएँ अनि खोज्नलाई यस्तो। तर आफ्नो गाउँ आइसकेपछि जस्तै भए पनि एकदम रमाइलो लाग्छ क्या। यसरी हिँड्दै हिँड्दै लेफ्ट राइट लेफ्ट राइट गर्दै आउनुको मजा नै बेग्लै छ नि त होइन। गाउँघरको हावापानी नै मिठो छ क्या। यस्तो बाबा मम्मी घरमा कतिखेर आइपुग्छ, राति आइपुग्ने होला, पानी पर्न लाग्यो भन्दै हुनुहुन्थ्यो। अब पानी पर्न लागिसक्यो, यता पारिपट्टि पुरा जस्तो पानी परेर आइरहेछ। छिटै आइपुग्यो तर आउन चाहिँ यस्तो धेरै ढिलो त भएन। सो हेरौँ अब। पुच्ची मोबाइल खल्तीमा हालेको थियो, गफ गर्दै हिँडेको त मोबाइल हराएर आउँछ बादरमा, कहाँ खसायो खसायो। अब ऊ पारी खोज्न जाँदैछु उता, कतिखेर आउने हो, अलि छिटै पानी नपर्दै जाऊँ भनेको, अब मोबाइल खसाएर अब कतिखेर आइपुग्ने हो, कतिखेर भेट्ने हो, कहाँ खस्यो खस्यो थाहै छैन। मजा भन्यो ब्यागहरू छ नछोडाएर जानु। साथीहरू छोरी चाहिँ मोबाइल खोजेर आइसक्यो, उसले पाउँदैन पाएन भनिरहेछ। अब कहाँ खसायो खसायो भनेर उसलाई टेन्सन भइसक्यो। म चाहिँ उसलाई छोटो प्राङ्क गर्छु के भन्नुहोस्, तर मलाई प्राङ्क गर्न सक्दिनँ। के भन्दो रहेछ उसले, कुद्दै आउँदैछु उ पर देखि त्यहाँ आउँदैछु, यता आइसक्यो। अनि म चाहिँ उसलाई प्राङ्क गर्नेवाला छु अब। आइया मोबाइलै पाएन, अब के भन्दो रहेछ है त। मोबाइल चाहिँ पाइसक्यो। त्यहाँ ओरै अघि पर लडाएको थियो क्या उनी, अनि हामी पर एक ठाउँ बसेको थियौँ, त्यहाँनिर चाहिँ खसेन। अनि मलाई चाहिँ शङ्का लागिरहेको थियो, यहाँ पर लडाएको थियो ऊ आएर, अनि खल्तीमा राखेको थिएँ, त्यो खस्यो होला जस्तो लागेको थियो। उसलाई हेर भनेको अघि त्यो नबोलिकन नसुनिकन त्यो खोला कराएर सुनेन, ऊ सरासरी गयो नहेरिकन त्यहीँ खसेर रहेछ। हाम्रो एकजना गाउँको काकीले चाहिँ भेटाएर लिएर आइसक्नु भयो। अनि ऊ चाहिँ खोजेर कहाँ पुगेर आयो, अघि नै गएको कहाँ पुगेर आयो, आउँदैछिन अब म हाँस्दिनँ अब। कहाँ छैन, के थाहा त नि, तिमीले बोक्या मलाई दिया भए हुन्थ्यो बरु ब्यागमा हाल्नलाई। खोलामा त कहाँ खस्यो होला त नि, त्यस्तो बगाउनु त। अब खोलाले बगायो नि लग्यो होला। कहाँसम्म थियो त?
तपाईँ क्या यहाँ हेर्नु न, जब यो खोलामा आएपछि यस्तो गर्दाखेरि चाहिँ बगाइ
लग्यो खोलाले।
खोज्नु
पहिला घर झोला पुर्याएर आउँछु म।
ए यतै आइसक्यो। त्यो झोलामा छैन।
अनि झोलामा कहाँ मोबाइल हाले त? त्यो त छाता हाल्दाखेरि हाल्यो कि तिमीले?
खै हेर्नु त, मेरो मोबाइल जान्छ होला साथी।
बाँदर नि मोबाइल कहाँ राखे राखे हेर छ, त्यहाँ राखे कि छ कि हेर त।
खोइ पक्कै खोलाले बगाएको।
अब खोलालाई यहाँनिर भन भिडियोबाट, मेरो मोबाइल हरायो खोजिदिनु पऱ्यो भनेर।
छ्या, म त खोज्न जान्छु बरु।
अब कहाँ खस्यो खस्यो अनि
त्यही पानीले बगायो पक्कै। त्यहाँ यस्तो त्यहाँ थियो मोबाइल।
त्यो खस्या जस्तो लागेको थियो र त्योभन्दा उतासम्म त थियो नि। यस्तो त छ हामी मोबाइल हराएको मान्छेको पाला यहाँनिर।
ज्याकै भिडियो बनाएर तलैसम्म त थियो क्या मेरो मोबाइल।
तिमी कहाँसम्म पुग्यो भन त ल?
यहाँ खोलासम्म तल पुग्यो नि त्यो के अरे शोभाहरूको बारीमाथि।
आमामा त्यहाँ पुगेर आयो।
पक्कै खोलाले बगाएछ।
हेर्दै गयो नि बाटोतिर कतै खसेको थियो, सुरुवाल यस्तो सारेको थियो, कहाँ राखेको थियो तिमीले मोबाइल? यस्तो गरेको थियो कि अनि माथि खल्तीमा राख्नुपर्छ कि मलाई ब्यागमा राख्नु दिएको भन्थ्यो।
यहाँ यस्तोमा हे
मोबाइल पनि स्विच अफ छ, फोनै लाग्दैन। मैले कतिचोटि ट्राई गरिसकेँ।
पक्कै त्यही खोला लग्यो क्या।
अब खोलालाई चढायो। अब कति हजारको मोबाइल हो हेर,
बाह्र त्यही छाँगा तल खस्यो कि यस्तो जस्तो छ।
खसिबस्यो होला त्यहाँ मोबाइल। अब होइन
त्यो घर गर्ने झन्
गरौँ त्यो मोबाइल कहाँ पुग्यो, यतिखेर त तलतिर पुर्याइसक्यो होला।
छैन क्या।
लैसक्यो नि,
आइछ मामा यस्तो हुनु आज घोडा नि ठोक्यो।
आफ्नो ढङ्ग छैन अनि मामा घरलाई दोष हेर नि त्यहाँ फेरि।
त्यहाँ हेर्नु जम्मा अन्त तलसम्म
त्यो कहाँ खोलामा हेर्नु जान्छ, लाजै मर्दो।
के हुन्छ त अनि?
मोबाइल ठेगान राख्नु छैन, लगिसक्यो तिम्रो त मोबाइल त तल पुगिसक्यो होला।
म आयो रिस नउठाउनु त, म हेरेर आउँछु क्या एकचोटि, एकचोटि हेरेर आउँछु क्या म।
छैन त्यो पुग्न लागिसक्यो होला। हेरेर आउँछु रे,
ल यसको मम्मी त्यहाँ होइन, अलिक तलतिर।
मैले हेरेर आएको त्यहाँनिर छैन, तलसम्म पुगेर आएको। नखस्यो खस्यो कि भनेर हेरेर आएको हो के।
नाइ होइन,
नपत्ती त्यो काकालाई सोध्नु त, म त उहाँ त्यहाँ मान्छेहरू, त्यहाँ तल मान्छेहरू यसो टन्नै हेरिरहेको थियो मलाई।
अलिक तल जान्छु नि त म।
धेरै बगाउँदैन क्या, बगाएको भए त्यहाँ खोलामा खसेकै छैन।
खस्यो क्या पक्कै नि, यस्तो गर्दाखेरि त्यो खस्यो क्या त्यहीँ हो क्या।
के प्रमाण छ तिमीसँग खस्यो भनेर? खसे छैन के?
म जान्छु, म गएर आउँछु क्या।
नजाऊ नजाऊ भने यता हेर त। प्र्याङ्क,
कहाँ रहेछ
आयो प्र्याङ्क, अलि बेर प्र्याङ्क गरौँ भनेको मान्छे गइहाल्छ खोलामा खोज्न। ल होइन, ऊ पर खस्या रहेछ।
त्यही थियो हो,
मैले तिमी त्यहाँ, मैले बोलाएको थिएँ नि, तिमी त्यहाँ लडाएको थियौ नि प्लित्त चिप्लेर, हो त्यही खस्या रहेछ क्या। त्यहाँ हेर भनेको नसुनिकन गएको होइन त उता। त्यो अघि त्यो हजुरआमाले लिएर आइदिनु भएको मोबाइल कसले?
कहाँ अनि छैन भन्नु थियो त त्यो हजुरआमा।
अनि त्यो हजुरआमा पर थियो, उहाँ वर खसेको थियो नि त गहिरोमा लडाएको ठाउँमा। मोबाइल हराएँ म, मोबाइल हराएँ मोबाइल हराएँ भन्दै थियो त्यो केटीले, के अरे मोबाइल त उहाँ वर खसाइराखेको रहेछ, मान्छे गयो उता भन्दै हेर्नु नि ल।
मैले त त्यही पानी यस्तो गरेर खस्यो झन्डै मैले खोला
प्र्याङ्क सक्सेस नै भयो कि भएन? मोबाइल हराएको सूचना सूचना सूचना।
मेरो मुटु
मुटु रे उसको, कति नै खोलामा खोज्न जान्छु रे उसको, खोलाले मोबाइल कहाँ पुर्याइसक्थ्यो होला, त्यो लगायो त्यत्रो खोला।
मेरो मुटु आमा भेट्यो, I'm happy.
ल अब झोला बोकेको छ, यतिर घर पुगिसक्थ्यो हेर मोबाइल खसाएर।
तिमीहरू के यता र उता गरिरहेको भन्छ अरे हजुरआमाले। कस्तो म त्यही पानी खस्यो कि जस्तो चाहिँ लागिरहेको थियो।
अघि नै घर मलाई शङ्का चाहिँ लाग्थ्यो, तिमी त्यहाँ लडाएको थियौ नि त, अनि त्यही खस्यो होला, त्यहाँ हेर्न जाऊ न, त्यहाँ हेर भनेर मैले त्यसरी बोलाएको,
तपाईँले केही सुनेको थिएन क्या मैले, अब पुरै खोला
मैले बोलाएको त्यहाँनिर हेर, त्यहाँ नानी त्यहाँनिर हेर भनेको, अह ऊ त लुइका गर्दै लुइका।
नदेखाउनु न मलाई चाहिँ।
यता हेर न मोबाइल हरायो मान्छे, मामा घर आएको मोबाइल हराउनु।
म त मुटु कहाँ कहाँ खसेको जस्तो भइरहेको थियो क्या, मेरो मुटु पो हो त यहाँ।
बिचरा नानी जाँदाखेरि खोज्दै गएको थियो, त्यहाँ छ होला भनेर खोज्दै गएको थियो। ऊ चाहिँ मुटु यस ऊ त के गरेर आउँथ्यो, नानी त लथ्राक्क परेर आउँदो रहेछ क्या, मोबाइल हरायो छैन।
मोबाइल भन्दा पनि दामी यस्तो छटपटी हुने। आयो ल
welcome श्रेयाजी, हजुरलाई स्वागत छ मेरो भ्लगमा। मोबाइल हराएर एकछिन भए पनि हजुरको मुटुको धड्कन बढाएको थियो होला अघि होइन?
अनि शान्त भयो, शान्त।
कतिजनाको फोन आउँथ्यो होला बिचरा, कतिजनाको म्यासेज आउँथ्यो।
छ्या त्यस्तो नभन्नु न।
नानीको हङ्सो पुत्लो झन्डै उडो सातो गयो एकछिन त होइन।
उड्यो उड्यो।
मोबाइल ल्याइसकेको थिएँ मैले, तिमीलाई बोलाउनु भनेर म पर पनि पुगेँ हो खोलामा, अहिले तपाईँ डाँडा पुगेको थिएँ। अनि त्यस पछाडि तिमी परबाट बिचरा पछ्याएर यस्तो हल्लाउँदै आउँदो रहेछ क्या, उडास लागेर नानी त है।
मलाई त एउटा मान्छे देखेँ कि
अनि माया लाग्दो तरिकाले आउँदो रहेछ क्या, यसरी लरङ लरङ गरेर फर्केर जाउँ जस्तो लागेको थियो। अथवा जुगाल्टुको। अनि पछि अनि मैले तिमीलाई दिउँ कि जस्तो लागेको थियो।
कहाँ छैन है,
के छ कान्छा?
ठिकै छ,
ठिकै छ। अनि मोबाइल दिउँ कि जस्तो लागेको थियो होइन, के भन्दो रहेछ यस्तो प्र्याङ्क गर्नु, उसको रियाक्सन कस्तो आउँदो रहेछ, यस्तो म हल्का प्र्याङ्क हानिदिन्छु भनेको थिएँ। तर प्र्याङ्क एकछिन भयो नि हानौँ न भनेको, नानी त म त खोज्न जान्छु खोलामा, अलि तलै भए पनि जान्छु रे। अब खोलामै जानु रेडी भइसक्यो नानी त। अनि बरु होस् धेरै जात्रा नगरौँ भनेर मैले प्र्याङ्क सकाइदिएको है साथीहरू। सो हाम्रो चाहिँ आजको यात्रा यस्तै भइरहेको छ। कस्तो लागिरहेको छ छोरी?
रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेको छ।
मामा घर आउँदा मोबाइल हरायो,
हामी मस्त गफ लगाउँदै लगाउँदै आइरहेको थियो क्या दुवैजना है। अनि उसलाई मोबाइलै थाहा छैन क्या कहाँ खस्यो के भयो। अनि त्यस पछाडि ला मोबाइल भन्छ, अलि यता आइसकेपछि पो नानीको त्यस पछाडि त्यो खल्ती पनि हल्का भएछ नि त।
मोबाइल त्यही भएर थाहा पाएँ नि।
अनि अघिसम्म त गह्रौँ थियो, अहिले त हल्का भयो भन्छ, अलि ओहोर आइकन पो। अनि त्यही भयो, जे होस् रमाइलो भइरहेको छ। ऊ नआउने भन्दै थियो, मैले जबरजस्ती लिएर आएको खासमा उसलाई।
मोबाइल भिडियो बनाउनु होला सायद।
ऊ घर जाने भनेको, अनि उसको ब्याग चाहिँ घर बनाएर जबरजस्ती लिएर आएको, किनभने म एक्लै हुन्छु नि त। अनि घर अब बाबा मम्मी, अनि बाटोमा म एक्लै हिँड्दै लखर लखर आउनुपर्छ, ऊ आयो भने गफ गर्दै यसो भ्लग बनाउँदै आउनुहुन्छ भनेर हो। सो अब चाहिँ हामी घर आइपुग्न लाग्यो। ऊ पारी हो हाम्रो घर चाहिँ, तर देखिँदैन यहाँबाट है, रुखहरूले छेकिया छ। कस्तो उसँग फेरि धेरै पछि हो भेटेको पनि। अनि ऋतु चाहिँ मेरो भ्लगमा धेरै आइसक्यो, युट्युबमा गइसक्यो होइन। ऊ आउन बाँकी थियो, ऊ पनि उसको इन्ट्री त भयो, तर कसरी प्र्याङ्क गरेर।
आज पनि बबाल भयो।
ल एकचोटि यता हेर त, अलि उज्यालो अनुहार देखाउँ।
हाई।
राम्रै छन् है मेरो छोरी,
बाई, सबैले सब्सक्राइब गरिदिनु।
राम्रै छिन् नि मेरो छोरी होइन। अनि सानी नै यति राम्री छिन्, अनि छोरी त त्यति हुनै पर्यो नि होइन। के कसो हो साथीहरू। ल अब चाहिँ मैले भ्लगै राखिदिएँ, सरी हाम्रो कोदोबारी आइपुग्यो यहाँनिर, यहाँबाट देखिँदैन। आइ हात गलो मेरो त। अब चाहिँ मैले भ्लग अहिलेको लागि यहीँ इन्ड गरिदिएँ। अब हेरौँ बेलुका हाम्रो के हुन्छ। घर गइसकेपछि भ्लग बनाउने माहौलै हुँदैन क्या, के कता गफ लगाउने पारामा भुलिहाल्छ, अनि अगाडि मोबाइल ठहराउने टाइमै हुँदैन मसँग। त्यही भएर भ्लग चाहिँ मैले आज चाहिँ मैले कन्टेन्ट दह्रो पाएँ कि श्रेयाको मोबाइल हराएर, किनकि उसलाई हल्का एकछिन भए पनि प्र्याङ्क गरेँ, उसलाई एकछिन भए पनि सिरियस बनाइदिएँ, तर केही छैन। ओके, साँच्ची नै उसको मोबाइल हराएको भए चाहिँ मलाई पनि म त्यस्तो गर्दिनँ थिएँ, तर मोबाइल भेटिसकेको थिएँ नि त, सो त्यो भएर हो। अब खोलामा आइसकेँ। बाई बाई साथीहरू, बाई भन त एकचोटि, अलि ठुलो स्वरले सुन्दैन, अझै ठुलो। मोबाइल भेटेको स्वरमा अलिक ठुलो स्वरले भन न। म चाहिँ खोलाबाट हिँड्नुपर्छ भनेको। के हो यार, देख्न मात्रै सानो त खतरा हान्दो रहेछ त त्यसले त है। ल गल्यो गल्यो, कोसेली बोकेर
गयो गयो,
बाउको मुख हेर्न आएको। आयो ल फेरि बाई भन एकचोटि।
बाई। मोबाइल खान्छ भने डर लागिरहेको छ। बाई।
मेरो ब्यागमा हाल मोबाइल।